सक्नुहुन्छ तपाईँले।
दादा दादा माथि हेर्नु न त्यहाँ
माथि छ, तर यो ब्याक क्यामेरा गरेपछि फेरि बन्द हुन्छ कि।
राम्रो देखान्न के?
हाम्रो ऊ छ नि त, लो उवाला छ कि, लो क्वालिटीवाला छ, त्यस्तो राम्रो छैन, देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ मेरो बडी माछा त होइन
अनि एउटा हुनुहुन्छ यो कटुवा खोला पुल भन्ने देख्न सक्नुहुन्छ साथीहरू।
कटु खोला यहाँ कटु बगेको खोला त्यस्तो होइन है।
होइन नि, त्यस्तो होइन, त्यो होइन, तर केही न केही नाम राखे होला नि त। तँलाई एउटा कुरा थाहा छ कि नै नि?
अँ थाहा छैन।
अनि फेरि यहाँ पहिला जमानामा कार एक्सिडेन्ट भएको कि नै, म इन्डिया दिल्ली हुँदाखेरि यो ठाउँ छ नि, यो पुल, यहीमा कार एक्सिडेन्ट भएको छ भनेर कसैले हालेको थिएँ।
अँ
तर एउटा गाउँको भाइले चाहिँ भन्थ्यो यो ठाउँमा चाहिँ कार एक्सिडेन्ट भएन। अनि देख्न सक्नुहुन्छ साथीहरू। अनि एउटा के बहिनीको, अर्को बहिनी, ठुलो बहिनी कल आएको थियो, त्यही भएर अलि स्टप गरेको। अनि एउटा ढाबा जस्तै छ यहाँ, अहिले हामी नास्ता गर्न आएको छौँ। हल्का हिँडेर थकित भएको छौँ। चटपटे मोमो अब देखाउँछौँ तल भिडियोमा के के खाने हुन्छ बहिनी चाहिँ।
या
अनि हामी चाहिँ खोलाको साइडमा छौँ र यहाँ पनि राम्रै छ जस्तो भनौँ, राम्रै छ। पहिला त छैन थियो, यहाँ भएको कति एक दुई वर्ष भयो होला म्याक्सिमम् होइन, एक दुई वर्ष जति भयो होला।
अँ
अनि फेरि ठाउँ पनि छ, राम्रो देख्नुहुन्छ यता। अनि फेरि अनि हामी चाहिँ नास्ता सास्ता खाएर अनि हाम्रो उता म तपाईँलाई अहिले भिडियो पनि देखाउनेछौँ के हुन्छ कस्तो हुन्छ। के भन्न चाहन्छस् तैँले भने?
म के भन्न चाहन्छु भने चाहिँ यहाँ एकदम भाइब्स आइरहेको है घुम्न।
घुम्न आएको छौँ नै, घुम्न रमाइलो भइरहेछ।
घरमा बोर लागेर घुम्न आएको म। हामीहरू चाहिँ
अनि फेरि अलि नास्ता सास्ता खाएर हामी जान्छौँ होइन, गएको भिडियो पनि तपाईँलाई हाल्नेछौँ।
गएको भिडियो पनि तपाईँलाई फिक्सै हाल्नेछौँ यही युट्युबमा।
अनि साइड साइडमा रमाइलो भइरहेको छ, त्यहाँ खेलिरहेछन्। अनि तँलाई कस्तो लाग्यो चटपटे? दामी छ। अनि फेरि अहिले ऊ पनि आउँदैछ होइन, अरू स्प्राइटहरू मोमोहरू। त मोमो खान्न भने जस्तै होइन, तँलाई मोमो मन पर्दैन होइन।
मलाई मोमो चाहिँ एउटा मन पर्दैन।
अहिले चाहिँ हामी खाँदैछौँ होइन। धेरै पिर लाग्यो तँलाई? त्यो नलाग्यो जाला फेरि।
मैले चाहिँ मोमो खाँदिनँ।
कति पिर लाग्यो तँलाई?
पिरो छ चटपटे,
ए पिर छैन, नाटक गर्छु झुटो।
पिरो छ तर पनि मिठो छ है चटपटे।
मोमो नखाने तैँले? खायो कि ल?
मलाई लाग्दैन।
राम्रो लाग्दैन? दामी छ है
दामी है चटपटे, सकिन लाग्यो।
मोमो, दामी छ, तपाईँले देख्न सक्नुहुन्छ। र अहिले हामी खान्छौँ र खाएको भिडियो धेरै राख्दैनौँ। अहिले जाने बेला तपाईँलाई कस्तो के छ देखाउँछौँ है। अब हामी फेरि यस्तो हो, फ्रेसर हो, खासै नयाँ नयाँ हो, भ्लग गराउनु खासै आउँदैन, त्यही भएर हामीलाई खासै ऊ पनि छैन नि त, भ्लग गराउने ऊ पनि छैन, एक्सपिरियन्स के अरे बानी पनि परेको छैनौँ।
एक्सपिरियन्स छैन।
नयाँ नयाँ हो, नयाँ भने नि के नयाँ भनौँ, सुरुवात त यो भनौँ न त। कस्तो छ यसको स्वाद? कहिलेकाहीँ यसो 4-5 किलोमिटर, 2 किलो 3 किलोमिटर टाइम भयो बेला हिँड्दा राम्रो हुन्छ, हेर्न पनि मजा आउँछ मौसम वातावरणहरू।
धेरै जसो एक्सप्रेसन हुन्छ नि फेरि हिँड्दै हिँडेपछि।
अब जस्तै हिँडेपछि आफ्नो शरीरमा पनि त फाइदा र शरीरको लागि राम्रो कुरा।
अँ शरीरको लागि पनि राम्रो कुरा हो।
हामी अहिले देख्नुहुन्छ साइड साइडमा त्यस्तो हेर्ने जस्तो त केही छैन। यता देख्नुहुन्छ धान गहुँ रे, गहुँ फलेको छ देख्नुहुन्छ।
दामी खालको
यो चाहिँ यो खाँदैछ के अरे यो के अरे के भन्छन् यसलाई, कोको यो कि यो चिप्स खाँदैछ।
कोका कोला यो चिप्स।
अब हामी अहिले हिँड्दैछौँ।
आज दादाको पैसा लस्ट खाइदिएँ मैले, बिच खाएर घुसाइदिएँ।
अनि ठिकै छ, अब
परिवार त खाइदिइरहन्थ्यो र पैसा आज कन्जुस
अगाडि भिडियो पनि देखाउनेछौँ साथी, त कस्तो हुन्छ के हुन्छ होइन।
न।
वा कति दामी छ नि बाख्राहरू नि।
यिनीहरू चाहिँ मेरो कालो चाहिँ मेरो साथी है, यो वाला।
कुन वाला जा त त्यो वाला, त्यो नजा नजा न त्यो नै उपाय दुईवटा बाख्रा छन् उको दामी।
ए अरे त्यहाँ यिनी सब मेरो साथी हुन्। मान्छे भन्दा नि हजार गुणा राम्रो जनावर हुन्छ नि यिनीहरू।
अनि फेरि मान्छेभन्दा गर्मी पनि बढिरहेको छ नि, गर्मी पनि
मलाई आजकल चाहिँ चारपट्टि कस्तो गर्मी गर्मी लागिरहन्छ।
गर्मी पनि बढिरहेको छ साथी, देख्न सक्नुहुन्छ। टमाटर सिद्धिने सिजन पनि भइसक्यो, टमाटरमा पनि कहिले काहीँ काम गरिदिन्छ होइन।
हो।
यसो खाली बस्नुभन्दा काम पनि गर्नुपर्छ। तर यस्तो लाग्छ नि त नेपालमा नि काम त धेरै छ कि, यही टमाटर खेतमा हामीले काम गर्छौँ मानौँ नि, महिनाको टमाटर खेतमा काम गरेपछि 15-16 हजार होला ल महिनाको हिसाबले कुरा गर्दाखेरि कि।
छ।
यही एग्रिकल्चरमा मानौँ कोरियातिर जापानतिर जान्छन् भने तिनले धेरै पैसा यता हुन आउँछ कि। तर भन्छन् नि नेताहरूले भन्छन्, के भन्छन् रे, के अरे आफ्नो चोइसले गयो विदेश त होइन, आफ्नो चोइसले गयो बाध्यताले गएन भन्छन् नि। कस्तो चोइस त चोइसै हो कि नै, चोइस नभएको भन्नु मिल्दैन के। अब भन्छ नेताहरूले चोइसले विदेश गयो होइन, आफ्नो नेपालमा बस्ने पनि छ अरे। अनि हामीले 12,000 15,000 कमाएर हामीले कसरी म्यानेज गर्न सक्छौँ कि आफ्नो फ्यामिलीहरू हो कि नै।
हो नि।
अब मानौँ अब कसैको बिहा भएको छैन भने त एउटा सिङ्गल छ भने त म्यानेज गर्छ, त्यसको फ्यामिली हुन्छ होइन, फ्यामिली स्यामिली हुन्छ, फ्यामिली हुँदा त कस्तो म्यानेज गर्छ त, 12,000 15,000 त हुन्न नि त।
हुँदैन।
त्यही भएर जस्तै नेता भ्रष्टाचारहरूले चोइसले विदेश गयो भन्छन्, चोइस होइन कि हाम्रो बाध्यता हुन्छ हो कि नै। कति मजाले भन्न सकियो कि।
मानव यो एग्रिकल्चरमा जापान कोरिया गएकोले 1-2 लाख कमाउँछन् भने अब यहीँ बस्यौँ भने हामीलाई 15,000देखि 18,000सम्म हुन्छ कि नै, हुन्छ कि नै ल भन् त?
काम गर्ने मान्छेले
18,000, 15-18 हजार हुन्छ। फरक कति छ यसमा देखिन्छ क्या, भिन्नता कति छ, तर नपुग्ने होइन, तर आफूलाई जस्तै अगाडि बढ्न सकिन्न क्या।
डिफ्रेन्ट एमै देखिरहेको के।
यहीँ नेपालमा बसेर जस्तै खाना लाउनु त पुग्छ, तर अलिकति राम्रो केही गर्छु भनेपछि विदेश पनि जानुपर्छ। जस्तै यो मान्छे के अरे त्यो के अरे नेताहरूले चोइस भन्छन् नि, चोइसले तर कुनै बाध्यताले गएको हो कि नै?
बाध्यता नै हो।
अनि चोइस भनेर राम्रो तरिकाले भन्नु खोजेन नि तिनीहरूले, हो कि नै? ल आफ्नो विचार के राख्छ यसमा?
मैले आफ्नो विचारमा के राख्छु भनेपछि चोइस भन्ने यहाँ कुरा यहाँ कस्तो भन्न खोज्छ, त्यहाँ विदेशमा पैसा धेरै हुन्छ। चोइसको कुरा आउँछ भने यहाँ नेपालमा बसेर त्यति पैसा हुन्छ, मान्छेले यहीँ नेपालमा बसेर काम गर्छ। त्यहाँ
तर यहाँभन्दा अलिकति धेरै हुन्छ, केही राम्रो होला भविष्य होइन, आफ्नो भविष्य केही राम्रो होला सोचे।
कस्तो लाग्छ भनेपछि मलाई नेपालमा रोजगार त छ तर स्यालेरी कम भयो कि।
स्यालेरी कम छ, जस्तै सिङ्गल मान्छेले त हाम्रो ल केही गुजारा गर्न सक्ला, शादी गरेको ल बिहा गरेको कसरी गुजारा गर्छ 10-12 हजारले, हो कि नै? त्यही भएर मान्छे विदेश छिन्छन्। यहाँ छ नभएको होइन, हरेक काम छ, तर पैसा कम छ, त्यसले हामीले म्यानेज गर्न सक्दैनौँ क्या।
यहाँ त सिप भए पनि पैसा कम भयो क्या, यहाँ त सिप भएको सिपको पनि कुनै भ्यालु भएन क्या यहाँ।
अनि त्यो कुरा छोडिदिउँ साथीहरू, त्यो नेताहरू त्यस्तै हो, जति भोट दिए पनि राम्रो नगर्ने। अब भोट माग्ने बेला मुसा जस्तै गर्छन्, राम्रो गर्छु त्यहाँ, तर चुनाव सिद्धिसकेपछि जितिसकेपछि यिनीहरूले गर्नेवाला केही छैनन्। भोट चाहिँ दिनुपर्छ, त्यसको भिजन छान्न दिने को कस्तो छ भनेर। अब जस्तो भोट दिए पनि नदिए पनि त्यसले गर्ने त्यही हो। भन्दा पहिला चुनाव नआउँदासम्म राम्रो भन्छन्, हो कि नै?
त्यो कुरा सब छोडेर हामी मस्तसँग हिँडिरह हेर्नुहोस् देख्न सक्नुहुन्छ कुक।
त्यो यो कुरा त छोडिदिउँ, त्यो नेताहरूको कुरा छ नि त अहिले होइन। अहिले चाहिँ हामीसँग साथीहरू गाडी पनि आइसकेको छ। कहाँ जाने गाडी होला यो ल भन् त ल।
माथि
ए साइडमा गयो साथीहरू, गाडी गयो ल, देख्न सक्नुहुन्छ।
गाडी त लास्टमा धुलो उडाएछ हो।
भने अगाडिको पनि तपाईँलाई दिइरहन्छौँ के छ कसो अपडेटहरू। देख्न सक्नुहुन्छ एक ठाउँ अड्डिरहेको छ। अरे के गर्नु, कस्तो आफ्नो शरीरको किन प्रफिटको लागि नै गर्न सकिन्छ यो हेर्नु। एक ठाउँ अड्डिरहेको छ हेर्नु, देख्न सक्नुहुन्छ हो। एक ठाउँ हेर्नु, एक ठाउँ एक ठाउँ एक ठाउँ